मनैमा लेखौँला आयौ भने मेलामा भेटौँला फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
भेटौँला फुल्यो बामरी, ए बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, ए बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। ल धन्यवाद दाई। म कलाकार भनेर चाहिँ हिँडेको, मभन्दा धेरै राम्रो गाउनु हुँदो रहेछ, बहुप्रतिभाका धनी यहाँ हाम्रो लेखनाथ पौडेल दाइलाई।
धन्यवाद।
दाइले अभिनय सँगसँगै गीतहरू पनि गाउनुहुन्छ होइन दाइ?
अलिअलि गाउँछु।
कस्तो कस्तो गीतहरू मनपर्छ दाजुलाई?
मलाई खास कौरा गीतहरू मनपर्छ।
एउटा कुनै गीतहरू याद छ हजुरलाई?
लोकगीतहरू छ, पुरानो गीत मलाई याद छ।
हुन्छ, यसो गाइदिनुहोस् न।
त्यो फुल लाउनु मलाई छ,
मलाई धोको छ, त्यो फुल लाउनु मलाई धोको छ,
त्यो फुल लाउनु मलाई यो नानीको शिरको फुल चोखो छ कि झुटो छ, त्यो फुल लाउनु मलाई छ, त्यो फुल लाउने मलाई हा
त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो नानीको शिरको फुल चोखो छ कि झुटो छ, त्यो फुल लाउने मलाई धोको,
शिरको चोखो छ कि झुटो छ, त्यो फुल लाउने मलाई धोको,
त्यो फुल लाउने मलाई धोको छ।
लाउने मलाई।
Thank you दाइ।
Thank you.
सुरु गरौँ। दाइ नमस्ते।
ए
दाइलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
सरको परिचय चाहिँ दिउँ न दाजु।
मेरो नाम त लेखनाथ पौडेल हो।
हजुर हजुर
अब मेरो बसाइ चाहिँ भरतपुर महानगरपालिका वार्ड नम्बर 3 बाह्रगढी हो।
हजुर हजुर।
म अल्टिमेट वाटर एडभान्सर प्रणालीको अध्यक्ष।
ए हजुर हजुर।
त्यसपछि मेरो कृषि फर्म पनि छ, चाँदनी बहुउद्देश्य कृषि फर्म भन्ने, त्यसको पनि अध्यक्ष हो।
ए हजुर हजुर
पारी एउटा Nepal ship and port building company भन्ने छ, त्यसको पनि अध्यक्ष हो।
हजुर हजुर।
र समाजसेवामा खटिन्छु हालसाल चाहिँ।
मैले तपाईँको यो समाजसेवा सँगसँगै तपाईँ एउटा कलाकारिता क्षेत्रमा पनि मैले तपाईँको जुन चाहिँ दुई तिनवटा भिडियोहरू देखिरहेको थिएँ होइन, हाम्रो रमेश राज भट्टराईले गाउनुभएको गीतमा अभिनय गर्नुभएको थियो। के तपाईँ कलाकार क्षेत्रमा पनि हुनुहुन्छ?
यस्तो म कलाकारी क्षेत्रमा पनि छु भन्दा नि हुन्छ।
हजुर।
अब तपाईँलाई भनिहालौँ, म योभन्दा अगाडि लगभग 23-24 वर्ष अगाडि मेरो दोहोरी रेस्टुरेन्ट थियो काठमाडौँमा, हाम्रो रोधीघर भन्ने।
ए हजुर हजुर।
त्यो सफल हुन सकेन, यो सङ्कटकालको बेलाको कुरा थियो।
ए हजुर हजुर।
अनि त्यसपछि छोडेको हो। म गीत त पहिलादेखि पनि गाउँथेँ, गाउँघरमा नेपाली कल्चरलाई, लोक संस्कृतिलाई माया गर्ने मान्छे हो।
ए मतलब तपाईँ यो अभिनय सँगसँगै गीत पनि गाउनुहुन्छ?
गीत पनि अलिअलि गाउँछु।
मतलब यो अस्ति मैले खाल्टे महोत्सवमा होइन शिवलाई मन्दिरमा देखेको तपाईँको भिडियो, यो बौलाहा बनायो भन्ने जुन छ नि गीत छ नि रमेश राज भट्टराईको जुन भाइको गीत, यो साह्रै असाध्यै राम्रो चाहिँ अभिनय गर्नुभएको थियो। मलाई त हो कि होइन जस्तो लागेर मैले तपाईँलाई जुन प्रत्यक्ष देखिहालेँ यहाँ सोधौँ भनेर। के तपाईँले यो अभिनय सिक्नु भएको हो कि अटोमेटिकली त्यसरी चाहिँ आयो तपाईँलाई?
होइन, मैले त्यस्तो ट्रेनिङ तालिम लिएको त केही पनि छैन।
हजुर हजुर।
मैले मेरो साथी यामलाल भण्डारीले त्यो गीतमा अभिनय गरेको देखेको थिएँ।
ए हजुर हजुर।
अनि त्यहाँ त्यो दिन उहाँ र म सँगै गएको थियौँ। उहाँले त्यो दिन शिव के थियो, शिवरात्रिको दिन थियो। उहाँले सर्प देखाउनु भयो अनि आफू शिवजी बनेर कलाकारिता देखाउनु भयो।
हजुर हजुर।
अनि मलाई पनि के छ त, तपाईँ जस्तै म गर्न सक्दिनँ, विचार गरौँ त, म त्यो अस्ति बेहुला बनाउँछु भन्थेँ, बौला बनाएर गएँ भन्ने गीत म अभिनय गर्न सक्छु त भनेको, आँटे के हुँदैन भन्नुभयो। त्यसपछि मैले खालि त्यो बिना रिहर्सलको अभिनय गरेको।
हजुर हजुर।
जे अब सबैजना दर्शकले श्रोताले त्यो गीत सुनेर त्यो गीतलाई युट्युबमा टिभीमा हेरेर मन पराइदिनु भयो। त्यसको लागि सबैजनालाई धन्यवाद।
उहाँ यामलाल भण्डारीज्यू बहुप्रतिभाका धनी हुनुहुन्छ। उहाँ एउटा सर्प संरक्षक पनि हुनुहुन्छ र उहाँले गीत पनि गाउनुहुन्छ, दोहोरी गीतहरू भजनहरू एकदमै राम्रो गाउनुहुन्छ क्या। म धेरै वर्ष अगाडिबाट चिन्छु उहाँलाई होइन, र तपाईँसँग चाहिँ अलिकति भनौँ न पछि परिचय भएको थिएन।
हो हो।
त्यो अभिनयले गर्दाखेरि मलाई पनि मेरो पनि मन छोयो क्या। तपाईँले जुन बेहुला बनाउँछु भन्थ्यो, बौलाहा बनाएर गई भन्ने जुन अभिनय गर्नुभयो नि तपाईँले, एकदमै राम्रो लाग्यो। र अब गीत सङ्गीतमा पनि अब पहिलेबाट रुचि राख्ने एउटा लोक गीत सङ्गीतमा पनि तपाईँ होइन, सुरु सुरुमा तपाईँको बेलामा तपाईँले कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो, केही याद छ हजुरलाई?
यस्तो छ, म गुरुङ गाममा जन्मिएर मगर गाममा हुर्किएको मान्छे, अनि मेरो बाल्यकाल चाहिँ दरे गाउँमा बित्यो होइन।
ए ए ए हजुर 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 हजुर।
अनि मलाई यो जुन हाम्रो लोक संस्कृति छ कौरा, मगर, गुरुङ, घाटो, त्यो चाहिँ मलाई एकदम मनपर्ने हो।
ए
अनि म सानैदेखि नै नाच्नमा अलिअलि दोहोरी गीत फर्काउन पनि गर्थेँ। खासमा मैले त्यस्तो एल्बमहरू त केही पनि निकालेको छैन, तैपनि जुनसुकै कलाकारले गाएको गीत पनि मैले म्युजिक ट्र्याक भेटेँ भने म फर्काउन गाउन सक्छु।
एउटा कौराहा गीतमा तपाईँको अभिनय पनि देखिराखेको थियो, आउन माया नाचौँला हँसाउला भन्ने जुन गीतमा पनि कौराहा गीतमा यो अभिनय पनि धेरै दर्शक महानुभावहरूले चाहिँ रुचाइराख्नु भएको अवस्था छ।
हो हो।
र विशेष किसिम यसको बारेमा एकछिनपछि कुरा गरौँला। र तपाईँको बेलामा जुन छ नि गुरुङ चाहिँ गाउँमा चाहिँ हुर्किएको भन्नुभयो होइन, मगर गाउँमा चाहिँ त्यसरी चाहिँ नचाउँदै हिँडेको भन्ने खालको कुरो, दरै गाउँमा चाहिँ यसरी, र कस्तो कस्तो खालको चाहिँ गीतहरू हुन्थ्यो तपाईँलाई याद छ? केही गीतहरू गाइदिनुहोस् न तपाईँको यदि याद छ भने।
होइन, त्यही सामान्यतया बजारमा पाइने कौरा गीतहरू, रोदीका गीतहरू नै हुन्।
हजुर हजुर
त्यस्तो खास अरू केही छैन, तपाईँ हामीले गाएका गीतहरू हो। अब अहिले तत्कालै गाउनलाई त एउटा माहौल बन्नुपर्छ,
हजुर हजुर। ए हजुर हजुर।
त्यतिकै त के गाउनु होइन, गाउँला कुनै दिन।
कुनै याद?
अनि त्यस्तो कुनै दिन आयो भनेदेखि म कौरा गीतहरू गाउँछु।
हजुर हजुर
म नाच्न पनि मलाई असाध्यै मनपर्छ, नाच्न पनि नाच्छु म।
हजुर हजुर।
सामान्यतया ठाडो भाकाका गीतहरू हुन्छन् नि, मलाई मनपर्ने गीत चाहिँ ठाडो भाकाका गीत पनि हो।
ए हजुर हजुर
म ठाडो भाकाका गीतमा पनि नाच्थेँ, पहिला पहिला नाच्थेँ, तर त्यस्तो रेकर्डहरू भएको चाहिँ त्यस्तो उता छैन, तैपनि थिएन।
हजुर। त्यो बेलामा अलिकति रेकर्ड गर्ने सिस्टमहरू थिएन।
तैपनि म कलाकारितालाई मन पराउने, लोक संस्कृतिलाई मन पराउने मान्छे हो।
तपाईँलाई हामीले कसरी चिनाउँ त? एउटा समाजसेवा सँगसँगै होइन, एउटा लोक संस्कृतिहरूलाई पनि जगेर्ना गर्नुपर्छ र भनेर भनौँ न, तपाईँलाई एउटा गायक भनेर चिनाउँ, कलाकार भनौँ न, एउटा नायकको रूपमा यसरी चाहिँ भनेर चिनाउँ अथवा समाजसेवा कसरी चाहिँ हामी हेर्न सकिन्छ?
अब यस्तो छ, अब मलाई नायक भन्नुहुन्छ भने म नायक चाहिँ होइन।
हजुर हजुर।
मैले उतै एउटा हाम्रो जो सलल सलल बग्यो गण्डकी भन्ने गीतमा पनि नाचेको छु, अभिनय गरेको छु।
ए हजुर हजुर। ए अभिनय गर्नुभएको छ? ए हजुर हजुर।
त्यसपछि हाम्रो धुर्मु सुन्तलीले निर्माण गरेको म त मर्छु कि क्या भन्ने गीत अहिले फिल्म रिलिज भइसकेको छैन।
ए ए
मैले त्यसमा पनि सानो अभिनय, एउटा ब्याङ्कको इन्सुरेन्स कम्पनीको हाकिमको रोल मैले निभाएको छु।
ए हजुर हजुर। ए हजुर हजुर।
र पछिल्ला दिनहरूमा अलिअलि अभिनय गर्न इन्ट्रेस्ट लाग्ने। अब पहिला पहिला त समयले साथ दिएन, भ्याइएन, अब त्यस्तै भयो। अब अहिले पछिल्लो समयमा मलाई देवघाट गाउँपालिकाका अध्यक्ष जो स्वयं कलाकार पनि हुनुहुन्छ, उहाँको सङ्गतले चाहिँ अलिकति यो बाहिर निस्किने मौका दियो।
देवघाट गाउँपालिकाको अध्यक्षज्यूको जुन कुरा गर्नुभयो तपाईँले, उहाँ पनि बहुप्रतिभाशाली जुन छ नि एउटा कलाकार हुनुहुन्छ। उहाँले एउटा खेलाडीहरूलाई एकदमै ऊर्जा गर्ने होइन, आफै पनि जुन खेलकुदमा चाहिँ समावेश भएर र अब सांस्कृतिक जोगाउनुपर्छ भनिरहँदाखेरि एउटा भाषणमा मात्रै नभएर आफै कसिनुपर्छ फिल्डमा, जुन चाहिँ प्र्याक्टिकल रूपमा पनि आफै चाहिँ एउटा कौराहा गीत तपाईँहरूसँगै गर्नुभएको छ क्या। उहाँले एउटा कौराहा गीतमा नायकको भूमिकामा पनि उहाँले चाहिँ निभाउनु भएको छ क्या। उहाँ भाषणमा मात्रै भएर समाजसेवा सँगसँगै उहाँ आफै चाहिँ एउटा हिरोको रोलमा खेल्नु भएको छ। त्यसमा स्वर चाहिँ म आफैले पनि दिएको छु। सो गीतमा अभिनय गर्नुभएको छ। उहाँ पनि बहुप्रतिभाका धनी चाहिँ हुनुहुन्छ। यहाँलाई पनि एकदम सम्झिँदै सरले जुन नाम निकालिहाल्नुभयो। र अब पछिल्लो क्रममा के छ दाइको चाहिँ अब सोच चाहिँ? अब कलाकारहरूमा लाई त माया त गर्नु नै हुन्छ।
यस्तो छ बलवीरजी, खासमा के भन्दा हुन्छ नि, मानिस जन्मिसकेपछि आफू मात्रै बाँचेर हुँदैन, समाजमा रहेका हरेक प्राणी हरेक चिजले बाँच्न पाउनुपर्छ, सबैले खाना लाउन बाँच्न पाउनुपर्छ भन्ने मेरो भित्री उद्देश्य हो। तपाईँलाई थाहा हुनुपर्ने हो, थाहा छ कि छैन, मैले योभन्दा अगाडि जब लकडाउन सुरु भयो त्यसपछि धेरै ठाउँमा कपडा ओढ्ने ओछ्याउने लत्ता कपडा खाद्यान्नहरू वितरण गरेँ। त्यही सिलसिलामा म खाल्टे पुगेँ। त्यहाँ 3जना अनाथ बालिकाहरू जो 10मा पढ्ने 2जना र 9मा पढ्ने 1जनाको, उनीहरू स्कुल नाम चाहिँ खाल्टेमा हो।
ए कुन स्कुलमा पढाउँदै हुनुहुन्छ? खाल्टेमा हो, तनहुँ जिल्लामा पर्छ होइन? ए हजुर हजुर। बच्चाहरू पढाइराख्नु भएको छ त्यहाँ तपाईँ?
त्यहाँका बच्चाहरू अवस्था नाजुक छ अरे, छैन अरे, अरू कसैको शरणमा बसेर पढेका छन् भन्ने थाहा पाएपछि मैले उनीहरूलाई पुग्ने कापी कलम किताब, त्यसपछि स्टेसनरी सम्पूर्ण सामान, झोला अनि ड्रेसको सामान प्लस आउट ड्रेस पनि मैले 2 वर्षलाई पुग्ने पठाइदिएको थिएँ।
ए 2 वर्षलाई? हजुर हजुर।
हो। त्यसपछि अस्ति म त्यही कुनै कार्यक्रमको सिलसिलामा त्यहाँ पुग्दा त्यो नानीहरूलाई मैले देखिनँ, ट्युसन क्लास चलिरहेको थियो।
ए हजुर।
अनि त्यो नदेखिसकेपछि मलाई भित्र मनमा खायो। मैले सोधेँ नानीहरू खोइ त भनेर, अनि उनीहरू आएको छैन भन्ने भएपछि कहाँ छन् त भनेर मलाई खोज्न जानु मलाई म गएँ। एउटा नानीले त अँगालो मारेर झम्टिएर रोई। उसको मैले त्योभन्दा अगाडि सहयोग गरेको भएर होला, उसले आशा के गरेर होला। त्यसपछि मेरो मन पनि, म पनि रोएँ।
र मैले उनीहरूको अभिभावकत्व ग्रहण गर्दै त्यो विद्यालयको पठन पाठनमा पनि केही गर्नुपर्छ, समाजलाई परिवर्तन। अब समाजसेवा भने समाजसेवा मात्रै होइन, समाज परिवर्तन गर्ने हो भन्ने मेरो मनमा पस्यो र मैले त्यहीँबाट सङ्कल्प गरेँ, म अब आउँदा दिनमा म समाजसेवा मात्रै गर्दिनँ। समाजसेवा त मैले गर्ने, धेरै मान्छेले लाउन खान पाएँ, अब त्यो चाहिँ क्षणिक भयो। अब समाज परिवर्तन गर्ने हो। परिवर्तन भनेको एकचोटि गरेपछि त्यो अर्कोचोटि दोहोऱ्याएर गर्नु पर्दैन, सबैको मन मुटुमा बस्न सफल हुन्छ भन्ने उद्देश्यले मैले त्यो तिनजना नानीहरूलाई मैले आफ्नो अभिभावकत्व ग्रहण गरेर अहिले दुईजनाले त एसई दिँदैछन्। मैले तिनीहरूलाई त्यहाँ बस्ने खाने व्यवस्था सबै गरिदिएको छु। उनीहरू अहिले त्यहाँको एकजना सरको घरमा डेरामा बसेका छन्। त्यहाँ खाने पकाउने भाँडाकुँडा सबै चिज मैले लगिदिएको छु र सरहरूलाई मलाई अरू कुरो थाहा छैन, यी तिनजनाले राम्रो श्रेणीमा एसई पास गर्नुपर्छ र प्लस सबैले गर्नुपर्छ भन्ने हो। र आउने मैले त्यो विद्यालयलाई म अब सहयोग गर्छु भनेर मलाई त्यो तिनीहरूको अभिभावकत्व ग्रहण गर्दा गर्दै मलाई त्यो विद्यालयको सञ्चालक समितिको वरिष्ठ सल्लाहकारमा मलाई नियुक्ति दियो र मैले त्यही दिन घोषणा गरेँ।
ए बधाई छ दाइ।
अब धन्यवाद। अब हामीले अब समाज परिवर्तन गर्ने हो, कसरी गर्ने भन्दा योभन्दा अगाडिको जुन हाम्रो शिक्षा छ, शिक्षा नीति नै गलत छ। तपाईँको बोर्डिङमा विद्यार्थीहरू पढ्न गयो भने सधैँ उत्कृष्ट हुन्छन्, राम्रो पढाइ हुन्छ, तर सरकारी विद्यालयमा टिचरको तलब पनि धेरै हुन्छ र विद्यालयको पढाइ राम्रो हुँदैन। किन हुँदैन त? यसको कारण के हो भन्दा सरकारी विद्यालयको टिचरहरू समग्रमा भन्नुपर्दा 90% टिचरहरू आफ्नो पेसाप्रति जवाफदेही छैनन्। खालि जाने, हाजिर गर्ने, टाप कस्ने। कसैमा विद्यालय सञ्चालन समितिका को केही घरमा पूजाआजा बिहाबारी भयो भने पनि छोडिदिएर त्यतै गइदिने, विद्यालय नै बन्द गरिदिने। म तपाईँलाई एउटा अनौठो कुरा भनिदिउँ। त्यो शिवरात्रिको दिन म जुन दिन गएको थिएँ त्यो दिन शिवरात्रि थियो, त्यो दिन पनि स्कुल बिदा। भोलिपल्ट शुक्रबार थियो, शुक्रबार पनि बिदा गरेछन्। त्यो दिन म शुक्रबार विद्यालयमा पुगेँ अनि मैले सोधेँ किन विद्यालय बन्द भन्दा हिजो त्यहाँ जात्रा मेला थियो, आज स्थानीय बिदा, भोलि शनिबार, 3 दिन बिदा। अनि मलाई त्यहीँबाट पेट पोल्यो। अनि मैले त्यहीँ घोषणा गरेँ, तपाईँहरू यो गलत गर्दै हुनुहुन्छ, अहिले नगरे मेरो 4वटा फर्मुला छ, अहिले नगरे कहिले गर्ने र मैले नगरे कसले गर्ने। यही कुरालाई मैले आत्मसात गरेर हिँड्ने गरेको छु र मैले त्यहीँ घोषणा गरेँ, अब तपाईँहरू यसो गर्न पाउनुहुन्न। यो त तिनजना नानीहरू त मेरो अभिभावकत्वमा थियो र पो मैले उनीहरूलाई लालन पोषण म हेर्न आएँ, तर यो चिज अब हुनु हुँदैन। तपाईँहरू, मैले त्यहीँको टिचरलाई भने तपाईँ यो गर्न राजी हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूले सर तपाईँ आउनुभयो भने हामी तपाईँको साथ दिन तयार छौँ भनेपछि त्यसपछि अस्ति गएर एउटा कार्यक्रम नै गरेर मलाई सञ्चालक समितिमा गएको हो म, होइन। र आउने वैशाखबाट त्यो विद्यालयमा 1 देखि 5 सम्म इङ्ग्लिस मिडियममा अरू विषय र नेपाली मात्रै नेपाली माध्यममा पढाउने भनेर हामीले एक किसिमले मौखिक सहमति गरेका छौँ। र त्यही दिन मैले त्यहीँ त्यो दिनको जनमानसको सामु अभिभावकको अगाडि पनि मैले सबैलाई भने तपाईँहरू मलाई साथ दिनुहुन्छ है दिनुहुन्न, अब समाज सेवा गर्ने होइन, मैले स्कुल बनाइदिने, पर्खाल बनाइदिने, अरू कुनै चाहिँ खानेकुरा ल्याएर दिएर त्यो क्षणिक हुन्छ। अब परिवर्तन गर्ने, कसरी गर्ने भन्दा जो मान्छे आफ्नो काममा छ, पेसामा छ, उसले त्यही चिज गर्न पर्यो। स्कुल काम सकेर घर गएर हलो जोत्छु भनेर भएन कि अलिकति लेट आवरसम्म पढाइदिनु पऱ्यो, बिहान चाँडै आएर पढाइदिनु पऱ्यो र त्यसको बापत बरु उसलाई तलब पुगेको छैन भनेदेखि त्यो अन्य कुनै स्रोतबाट दिउँला। र मैले अर्को कुरा पनि भने, तपाईँहरूले इङ्ग्लिसमा मिडियममा पढाउन सक्ने कतिजना हुनुहुन्छ भनेपछि 5-7 जना टिचरले हामी सक्दैनौँ भने, अनि मैले भने तपाईँहरू सक्नुहुन्न भने बुढो गोरुले गाई ओटे जस्तो नओटिदिनु होला, अब समाज परिवर्तन गर्नुपर्छ र मैले नगरे कहिले गर्ने, अहिले नगरे कसले गर्ने हो, यहीँबाट म सुरु गर्न चाहन्छु समाज परिवर्तन। र यसमा तपाईँहरू सबैको साथ दिनुहोस् भने उहाँहरूले हुन्छ भन्नुभएको छ। हामी वैशाख 1 गतेबाट नयाँ सत्रबाट त्यहाँ 1 देखि 5 सम्म पढाउँदैछौँ। र मैले त्यही दिन राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई पनि भने तपाईँहरू कसैले पनि राजनीति हस्तक्षेप नगरिदिनु होला। यदि समाज परिवर्तन चाहने हो, हाम्रा बालबालिकाहरू उज्जवल भविष्य देख्न चाहने हो भने कोही पनि बाधक नबनिदिनु होला। यसरी काम गर्नु भने सबैजना मान्नु भएको छ। र अब त्यहाँको अब भोलि मैले शिक्षा कार्यालयमा पनि मैले कुरा गरेको छु, मलाई राम्रो टिचर देऊ, इङ्ग्लिस मिडियम पढाउन सक्ने टिचर देऊ, तर तिमी दिन सक्दैनौ भने तिम्रो भएको टिचरलाई अन्त कतै लैजाऊ। त्यो पेन्सन पाइसकेका टिचर धेरै पेन्सन पाएका बुढाहरू छन्, उनीहरूलाई पठाइदेऊ। बरु अहिले तत्काल हामी कहीँबाट हायर गरेर ल्याएर भए पनि बोर्डिङको लेभलमा पढाउन सक्ने बनाउने भनेर म त्यहीँबाट सुरु गर्छु भनेर मैले अमर्ख गरेको छु। सबैले साथ दिएका छन्।
दाइको यो मैले कुरा काटेँ अलिकति, यो हजुरको यो निष्पक्ष रूपमा एउटा समाजसेवा चाहिँ गर्नुपर्छ भन्ने एउटा धारणा हो कि तपाईँ कुनै राजनीतिक पार्टीतिर भोलि चाहिँ भनौँ न मन्त्री र प्रधानमन्त्री संसद हुने खालको त्यस्तो योजना केही हो?
अब धन्यवाद। त्यस्तो म हुन त पहिला कुनै पनि मानिस समाजमा बसिसकेपछि अब हाम्रो देशको माहौलले त्यस्तो कुनै न कुनै पार्टीको कार्यकर्ता भोटर त हुन्छ नै, म पनि कसैको भोटर थिएँ हो।
हजुर हजुर।
तर यो समाजसेवा गर्दै गर्दा, समाज परिवर्तनको लाइनमा हिँड्दै गर्दा म कसैको पनि झन्डा बोकेर हिँड्दिनँ। मैले शुद्ध समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ मैले त्यो कुरा मात्रै हेर्ने हो। र कसैको पनि पछिलुङ्गो भएर म कसैको झन्डा ओढेर त्यो गर्ने उद्देश्य छैन। तर मेरो एउटा मनाशय चाहिँ के छ भन्ने विचार चाहिँ म पनि राजनीतिमा जानै पर्छ, चाहे स्वतन्त्र भएर जाउँ चाहे कसैको उसमा जाउँ, तर मेरो उद्देश्य के भने गर्ने ठाउँ जाने हो। त्यसो हुँदा मैले आगामी स्थानीय तहको निर्वाचनमा कुनै एउटा पालिकाको प्रमुखमा उठ्ने कि भन्ने विचार गर्दैछु। फेरि यो मानेमा होइन कि म समाजमा लागेँ, म प्रचलित भएँ, म ऊ गर्नुपर्छ भने, तर मेरो नारा अलगै छ। मेरो नारा के हो भनेदेखि म जुन पालिकामा छु त्यो पालिकाका सम्पूर्ण बासिन्दाको शिक्षा र स्वास्थ्य फ्री गर्ने मेरो नारा त्यही नै हो। र म त्यो पोस्टमा रहन्जेल कुनै पनि सरकारी सुख सुविधा भोग केही पनि नलिने। त्यो
तपाईँको कुनै पनि पार्टीमा जुन जानुभयो भने होइन, मतलब यो त्यो पार्टी मात्रै नभएर जुन छ नि म समाजको सम्पूर्ण समाजको लागि एउटा परिवर्तन गर्छु र राम्रो खालको सेवा गर्छु भन्ने भावना छ तपाईँको।
हो
ए यो खुलाउन मिल्छ दाइ, के छ तपाईँको जुन अहिलेको जुन पार्टीहरू केही छ तपाईँको आफ्नो?
होइन, हेर्नु, अब यो अहिलेका पार्टीहरूमा त मलाई कोही प्रति पनि विश्वासै छैन।
ए हजुर हजुर,
मलाई कसै पनि गर्ने भए त हेर्नु, दुई तिहाईको सरकार यो नेकपाको सरकार ढल्यो, हिजो गिरिजाका पाला अनि अत्याधिक बहुमत सरकार पनि ढलेकै हुन् कि शेरबहादुर र गिरिजाको पनि प्रशासनले देखेकै हो।
हो,
र राप्रपा र अन्य दलहरूले त बारम्बार यो सत्ताभोगी भएर मन्त्री पद खान अनेक चिजहरू गरे। म कोहीसँग पनि अहिलेका राजनीतिक पार्टीहरूसँग दलहरूसँग सन्तुष्ट छैन।
धन्यवाद।
अलिकति पढे लेखेका विद्वान व्यक्तिहरूले कुनै पार्टी खोले भनेदेखि कसैले निन्दा गरे भने मलाई चित्त बुझ्ने मान्छेहरू दुई चारजना उम्ला अडाउने मान्छेहरू ती मान्छेहरू राजनीतिमा आएर उनीहरूको पछि लाग्न पाए भने समाज परिवर्तन गर्ने हो, कमाउनको लागि राजनीति गर्ने हो। अलि हाम्रोमा के छ भनेदेखि राजनीति गर्ने कमाउनको लागि राजनीति गर्ने व्यक्तिहरू छन्। तर म चाहिँ यो चाहन्छु कमाउनको लागि होइन, सेवा गर्नको लागि राजनीति गरेर। राजनेता भनेको राजनेताको आफ्नो मान्छे कोही पनि हुँदैन, उसको सम्पत्ति सबै नेपाली जनता नै जनता आफ्नो मान्छे हुन्छ नि त, हो त्यही नै सम्पत्ति।
त्यही नै सम्पत्ति हो।
त्यो सोच्ने, त्यो सोच राखेर म राजनीतिमा जाने हो। तर अहिले मैले त्यस्तो सोचिसकेको छैन, भोलिले बताउला। तर अहिले चाहिँ मेरो उद्देश्य भनेको समाज परिवर्तन कसरी गर्न सकिन्छ। तपाईँले देख्नु भएको छ, योभन्दा अगाडि म धेरै ठाउँमा गएको छु। मलाई हरेक ठाउँमा समाजसेवी नै भन्छ, कुनै पनि पार्टीका कार्यक्रममा जान्छु, तर उनीहरूले मलाई कसैको झन्डा ओढाउँदैनन्, खालि एउटा समाज परिवर्तन र समाजको सेवालाई मात्रै मूल्याङ्कन गर्छन्। यही नै हो मैले कमाएको, म चाहेको पनि त्यही हो।
धन्यवाद सर, तपाईँको एकदमै व्यस्तताको समयको जुन चाहिँ मलाई जुन दिनुभयो होइन, तपाईँ एकदमै बिजी हुनुहुन्छ हतार हतारमा। अहिले पारिपट्टिको जुन बोर्ड हेर्नको लागि पनि म त्यसमा चाहिँ जाँदैछु सर भन्दै हुनुहुन्थ्यो, मैले हजुरलाई अल्मलाएँ। र तपाईँ एउटा समाजसेवा सँगसँगै एउटा कलाकार भएको पनि हिसाबले पनि होइन, अहिले के छ मेला महोत्सवमा कस्तो भइरहेछ तपाईँको, कसैले निम्तो गर्ने त्यस्तो केही छ?
यस्तो छ, मलाई अब यो अस्तिको यो अभिनय देखेपछि दुई चार ठाउँबाट मलाई निम्ता आएको छ, निम्ता नआएको त होइन, होइन।
ए हजुर हजुर,
तैपनि म आफै तिन चारवटा संस्थामा म भएकोले मेरो कार्यव्यस्तता बढी नै छ। तैपनि मैले अहिलेसम्म सेवा गर्दै गरेको देवघाट गाउँपालिकाको वार्ड नम्बर 3 को माथि घन्टाचुली भन्ने एउटा मन्दिर छ, त्यहाँ महोत्सव हुँदैछ यही फागुनको चैतको 27 र 28 गते। त्यहाँ मलाई यही गीतमा अभिनय गरिदिनु पर्यो अनि हाम्रो बेलुका सांस्कृतिक कार्यक्रम गीत गाइदिनु पर्यो भन्ने अफर आएको छ। तैपनि हेरौँ, मैले अब सके अलिअलि गाउँछु, त्यहाँ चाहिँ जाने विचार गरेको छु।
दाइ दोहोरी पनि गाउनुहुन्छ? ए धन्यवाद।
हेरौँ समयले कतिको साथ दिन्छ, समय मिल्नु पर्यो होइन, र सबै कुरा मिल्नु पर्यो र सकेसम्म गर्ने हो जाने हो।
हजुर हजुर हजुर, धन्यवाद दाइ, तपाईँको एकदमै यो बिजी समयलाई जुन छ नि साथ दिनुभयो, यहाँको जुन छ नि हरेक कामहरू पहिलाहरू जुन छ नि कामहरू गर्दै गरेको जुन चिजहरू सफलताको जुन छ नि शुभकामना दिँदै दाइबाट अहिलेलाई छुटेको छु।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस् त नमस्ते। यतिखेर हुनुहुन्थ्यो हामीसँग वरिष्ठ समाजसेवक भन्न रुचाउँछु आदरणीय दाजु लेखनाथ पौडेल दाई हुनुहुन्थ्यो। यहाँले यहाँको एकदम महत्त्वपूर्ण जुन छ नि समय दिनुभयो यहाँले र धेरै जुन छ नि सान्दर्भिक भनाइहरू चाहिँ तपाईँले सुनिसक्नु भएको छ। भन्दै यस्तै यस्तै खालको जुन भिडियो यदि हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट, लाइक गरिदिनु हुनेछ भन्ने आशा राख्दै यहाँहरू माझबाट म बलविक्रम थापा मगर पनि बिदा हुन्छु। हस् त नमस्ते, Thank you.
जोरले।